पहिले जुन अवस्थामा हामी थियौँ त्यति बेला धेरै विद्यार्थी थिए, त्यति बेला भौतिक संरचना राम्रो थिएन। तर अहिले भौतिक अवस्था राम्रो छ। कुनै पनि सहरका विद्यालयहरूभन्दा यो विद्यालय कम छैन। बच्चालाई पढ भन्ने अनि नजिकै बसेर मोबाइल चलाउने, अनि आफूले मोबाइल चलाउनु भएको छ, नजिकै बच्चाले के हेरी पढ्ने।
नमस्कार, म प्रकाश घिमिरे। तपाईहरू यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। हामी तपाईहरूको माझमा विभिन्न गाउँठाउँका गतिविधिहरू देखाउने क्रममा आज चाहिँ हामी मुसिकोट नगरपालिका वडा नम्बर 8 को एकदमै राम्रो विद्यालय शारदा विद्यामन्दिर माध्यमिक विद्यालयमा हामी उपस्थित भएका छौँ र यो गाउँठाउँमा अहिले विद्यालय निकै राम्रा बनेका छन्, यहाँका अन्य सम्पदाहरू पनि राम्रा बनेका छन् र यिनी विद्यालयको अवस्था चाहिँ कस्तो होला भनेर हामीले यहाँका प्रधानाध्यापक ज्ञानहरि सापकोटाज्यूसँग केही भलाकुसारी गर्दैछौँ। विद्यालयका गतिविधिको विषयमा तपाईँहरू देश विदेशमा रहेर तपाईँहरूले पढेको विद्यालय अहिले कस्तो भएको होला भन्ने तपाईँहरू धेरैलाई चिन्ता हुनसक्छ र तपाईँहरूलाई थाहा पनि नभएको हुनसक्छ। अहिलेका विद्यालयहरू निकै राम्रा बनेका छन् र एउटा समस्या भनेको विद्यार्थी कम हुने समस्या चाहिँ देखिरहेको छ। यो विद्यालयको अवस्था के छ यसको विषयमा हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, केही समय उहाँसँग कुराकानी गरौँ। आज हामी हजुरको विद्यालयमा यो विद्यालयको गतिविधि के छ भन्ने विषयमा बुझ्नका लागि उपस्थित भएका छौँ। सर्वप्रथम त तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
गाउँठाउँमा बसाइसराईले विद्यालयहरूमा निकै ठुलो समस्या परेको र विद्यार्थीहरू कम भइरहेको, विद्यालयका प्राङ्गणहरू राम्रा बनेका छन्, अन्य कुराहरू सबै कुराहरू राम्रो भइरहेको छ तर विद्यार्थीहरू कम भइरहेका छन् भनेर धेरै विद्यालयहरूमा भन्नुहुन्छ। यहाँको अवस्था के छ?
यहाँ पनि त्यही हो। अब देशभरि नै गाउँघर सबै रीतिँदै गरेको अवस्थामा हाम्रो यहाँ पनि विद्यार्थीहरू कम हुनु स्वाभाविकै छ। अन्यत्रको तुलनामा यो पहाडी माथिल्लो बस्तीमा जुन हिसाबले विद्यार्थीहरूको सङ्ख्या कम छ त्यो हिसाबले हामीमा त अलिकति सन्तोषजनक छ भन्नुपर्छ अझैलाई अहिलेसम्मलाई। तर पनि विद्यार्थीहरू घट्दैछन्, किनभने यहाँको बसाइ बस्तीहरू खाली हुँदैछ, मान्छेहरूले घर त्यत्तिकै छोडेर मधेसतिर, सहरतिर र विदेशतिर लागिरहनु भएको छ। त्यसैले यहाँ चाहिँ अब घरमै मानिस नभएपछि त विद्यार्थी सङ्ख्या बढ्ने भन्ने सम्भावनै रहन्न र विद्यार्थीहरू कम भइरहेको स्थिति छ। र भौतिक अवस्था फेरि विद्यालयको पहिले जुन अवस्थामा हामी थियौँ त्यति बेला धेरै विद्यार्थी थिए, त्यति बेला भौतिक संरचना राम्रो थिएन। तर अहिले भौतिक अवस्था राम्रो छ। कुनै पनि सहरका विद्यालयहरूभन्दा यो विद्यालय कम छैन। सबै सुविधाहरू छन्, सबै पिउने पानीदेखि लिएर कम्प्युटर अनि साइन्स ल्याबदेखि सबै कुराहरू अनि बाल कक्षाहरूको व्यवस्थापन, बसाइ सबै कुराहरू हामीसँग व्यवस्थित छ। पठन पाठनमा पनि हामीले निकै सक्दो प्रयास गरिरहेका छौँ। सर म्यामहरू पनि एकदम अपडेट हुनुहुन्छ। अहिले चाहिँ त्यस्तो क्लास खाली रहने, पढाइ नहुने त्यस्तो केही छैन। तर पनि के भन्दा विद्यार्थीहरू नै कम भएपछि सिकाइमा पनि प्रभाव पर्दो रहेछ। अलि प्रतिभाशाली विद्यार्थीहरूको पलायन हुँदो रहेछ सँगसँगै बसाइसराईसँगै। त्यसैले विद्यार्थीहरू कम हुँदै गर्दा यहाँ चाहिँ क्वालिटी पनि जति दिन सक्यो त्यो पनि नसकिने र एउटा चाहिँ प्रतिस्पर्धा पनि विद्यार्थीबीच नहुने, त्यो एउटा कारणले पनि विद्यालयहरू अहिले पहाडतिरका, अझ विशेष गरी यो माथितिरका पर्वतीय क्षेत्रका भनौँ, ती विद्यालयहरूको अवस्था निकै बिग्रँदो नै छ। यस्तै छ हाम्रो यहाँ अवस्था। तर पनि बढी चिन्ताजनक अथवा अन्यत्रका विद्यालयहरू धेरै एकदम कम विद्यार्थी भए भन्ने जस्तो त्यस्तो निकै कम भएको अवस्था चाहिँ होइन अहिले
ठ्याक्कै अहिले विद्यार्थी सङ्ख्या चाहिँ कति छ?
हाम्रोमा अहिले इमिसमा देखिएको सङ्ख्या 219 छ। केही विद्यार्थीहरू हिजो अस्ति पनि यहाँ भर्ना भइरहेछन्, आछन्। हामीले अन्यत्रबाट इमिस माग्दैछौँ। दुई चारजना विद्यार्थीहरू फेरि बिचमा थपिनु भएको छ। उहाँहरूको चाहिँ इमिस चाहिँ यता इन्ट्री गर्दा केही सङ्ख्या त्योभन्दा अलि बढी छ। अब 225 भनौँ हाम्रो विद्यालयको हाराहारी त्यही नै अवस्था हो। यद्यपि हाम्रो विद्यालय त धेरै 650 सम्म विद्यार्थीहरू भएको ठाउँ हो यो। यतिलाई हामीले धेरै छन् ठिकै छ भन्न त मिल्दैन, तर पनि अन्यत्र जुन अवस्था हो त्योभन्दा चाहिँ हाम्रो ठिकै सन्तोषजनकै छ भन्नुपर्छ अहिले।
जस विद्यार्थी सङ्ख्या घट्दै गर्दा घटिरहेको छ भनेर तपाईँले जानकारी नै गराउनु भयो।
हो
पहिला 600-700 हुनेमा अहिले यति त कम नै हो। अब यो गाउँठाउँका विद्यालयहरू यत्रो सरकारले ठुलो लगानी गरेको छ, यति राम्रो विद्यालयहरूका भवन बनेका छन्, सबै कुरा तारबार सबै चिटिक्क छ।
हो,
अब यो विद्यालयहरूलाई टिकाइराख्नका लागि चाहिँ सरकारले र सर्वसाधारणकै तर्फबाट पनि के गर्न पर्ला जस्तो लाग्छ?
धेरै राम्रो कुरा गर्नुभयो। विद्यालयहरू टिकाइराख्न अब केही ठाउँ अथवा हाम्रै पनि वरपर भएका केही विद्यालयहरूलाई मर्ज गर्नुपर्ने स्थिति छ। ती विद्यालयहरूमा साना साना बालबालिकाहरू भएको कारणले त्यहाँ पढाउन पनि पर्ने छ, तर फेरि विद्यार्थी अति कम भएपछि सिकाइ उपलब्धि कम हुने, तिनीहरूलाई चाहिँ अलि यातायातको सुविधा दिएर एकै ठाउँ विद्यार्थीहरू जम्मा गर्ने एउटा काम चाहिँ त्यो गर्नुपर्ने छ। र अर्को चाहिँ के छ भने पढाउने नामबाट मानिसहरू बाहिर जानुभएको छ, जो यहाँ घर बेचेर जाने कुरा एउटा कुरा भयो, बसोबास उहाँ घर जग्गा जमिन भएर जाने कुरा पनि राम्रै हो, तर के भन्दा पढाउनलाई केवल डेरामा बस्ने गरी जो जानुभएको छ उहाँहरूमा पनि अलिकति यहाँ अलि पोजिटिभ अथवा उहाँहरूको सोचाइ पढाइ भनेको विद्यार्थीको क्षमतामा पनि भर पर्छ भन्ने कुरा पनि उहाँहरूले बुझिदिनु भयो भनेर यहाँ चाहिँ हामी टिचरहरू पनि अलि प्रतिस्पर्धी होइन, जसरी उहाँहरूले सोच्नु भएको छ त्यही अनुसारले हामीले चाहिँ केही देखाउन सक्यौँ अथवा क्षमता गुणस्तर देखाउन सक्यौँ भने विद्यालयहरू सबै टिक्न त गाह्रो पर्छ अब पहाडतिरका विद्यालयहरू, तथापि हाम्रो विद्यालय जस्तो अनि अन्यत्र वार्डमा चाहिँ केही विद्यालयहरू त टिकिरहन्छन् जस्तो लाग्छ मलाई। यी विद्यालयहरू खाली हुँदैनन्, तर हामीले हामीलाई पनि सुधार गर्नु पर्यो। अभिभावकहरू पनि यत्तिकै दौडिहाल्नु भएन, उहाँहरूको बन्दोबस्त गरी जानुभयो भने खर्च पनि कम हुने, विद्यार्थीले यहीँ पढ्ने सबै सुविधाहरू छ नि सरकारी विद्यालयमा त, यहाँ केही फी तिर्नु पर्दैन होइन, अनि नास्ता यहीँ व्यवस्था छ, सबै सहरका विद्यालयहरूले पाउने सुविधा हामीले कम्प्युटर पनि हामीसँग पर्याप्त छन्, साइन्स ल्याब छ, सबै कुराहरू छन् यहाँ। तर के भन्दा विद्यार्थीलाई प्रतिस्पर्धी गराउन अलिकति हामीमा टेक्निक नपुगेको नै हुनसक्छ, उहाँहरू सन्तुष्ट नहुनुको कारणले होइन। उहाँहरू सन्तुष्ट हुने गरी हामीले पनि शिक्षा दिनु पर्यो र उहाँहरूले पनि विद्यालय सुधार गरेर यहीँ पढाउने भन्ने भावना हुने हो भने विद्यालयहरू टिक्छन्।
सरकारले चाहिँ के अझै के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
सरकारले अझै पनि मैले भनिहालेँ सुविधाहरू थप्नै पर्ने हुन्छ। यहाँ के के छ भन्दा जस्तै हामीले अङ्ग्रेजी माध्यम चलाउने भनेका छौँ, हाम्रो 5 सम्म अङ्ग्रेजी माध्यम छ, त्यहाँ विद्यार्थीहरूलाई अलिकति हामीले थोरै किताब चाहिँ किन्नुहोस् भनेर अलिकति उहाँहरूलाई पनि हामीले खर्च तपाईँहरूले गर्नुहोस् भनेका छौँ, त्यो हामी आफैले गर्न सक्नुपर्छ। अनि टाढा विद्यार्थीहरू छन् जुन चाहिँ यहाँ आएर पढ्नलाई अलि हिँडेर आउन, यहाँ आउन करिब 1.5 घन्टा जति लाग्छ, आउँदा अलि चाँडो, जाँदा चाहिँ 1.5 घन्टा लाग्छ। मालरानी पुरानो गाउँ यहाँबाट टाढाको दूरी हो, त्यहाँबाट आउने विद्यार्थीलाई यातायातको सुविधाको व्यवस्था गर्ने, अनि हामीले चाहिँ तिनीहरूलाई नास्ताको व्यवस्था पनि विद्यालयहरूमा गर्न सक्ने होइन, डिस्काउन्टमै भए पनि चमेनागिरीहरू चलाउन सक्ने। अनि उनीहरूलाई चाहिँ बिहान साँझको पढाइ गर्दा हामीले अहिले चाहिँ 8-10 का विद्यार्थीलाई बिहान 7 बजीदेखि बोलाएर पढाएको छौँ, त्यो बिचमा चाहिँ खाना खाने व्यवस्थापन हामीले यहाँ कुनै ढङ्गले गर्न सक्ने हो भने र विद्यार्थीहरूलाई यहीँ राख्न सक्ने हो भने पनि धेरै सुविधा पनि हुने, पढाइ पनि हुने भन्नाले अब आवासीय खालकै कार्यक्रमहरू ल्याउँदा विद्यालयमा सुधार आउला जस्तो लाग्छ मलाई।
अनि जस्तो विद्यार्थीहरूमा मैले धेरै ठाउँमा सुन्ने पनि गर्छु, अलि पहिलाका विद्यार्थीहरू एकदमै पढ्नमा अलिकति रुचि राख्दै थिए, अलि ध्यान पनि दिन्थे। अहिलेका बच्चा बच्ची अलि त्यस्तोमा छैनन्, अलि बढी यो सामाजिक सञ्जाल मोबाइलले बिगारेको छ भने यहाँको यो समुदायको चाहिँ के छ?
हो एकदम होइन, उही हो जहाँसुकैका विद्यार्थीहरू अब घरमा बालबच्चाहरू थोरै छन्, बाबा मम्मीका 1-2 सन्तान मात्रै हुन्छन्, अनि सबै सुविधा घरमा पुर्याइदिनुहुन्छ बाबा मम्मीले। सबै सुविधा पुर्याएको विद्यार्थीलाई बालबालिकालाई उहाँहरूले चाहिँ सानो छँदा मोबाइल दिएर खाना खुवाउने, मोबाइल रोयो भने मोबाइल दिने गर्नुभयो। अब अलि ठुलो भएपछि बच्चालाई मोबाइल नहेर भनेर त भएन, त्यही भएर सानैदेखि मोबाइलमा चाहिँ आदत पार्दैन भएन। बालबच्चाहरू त मोबाइलमा एकदम व्यस्त छन्, साँझ बिहान घरमा पढ्नेको सट्टा मोबाइल चलाउने, अनि त्यसपछि बाबा मम्मीले नमान्ने, काम पनि गराउनुहुन्न बाबा मम्मीले, फेरि कामै गर्न लगाउनुहुन्न, केही सानातिना काममा चाहिँ इङ्गेज गराउने, अनि बालबालिकालाई पनिसमेन्टको सट्टा बरु फकाएर भए पनि हैन गलत ब्याड हेबिटबाट चाहिँ टाढा राख्ने, ती कामहरू अभिभावकले पनि केही अलि उहाँहरू पनि चुक्नु भएको छ जस्तो लाग्छ। र ती कुराहरू सामाजिक सञ्जालले पारेको प्रभावलाई न्यूनीकरण गर्न बाबा मम्मी पनि उति सचेत हुनुपर्छ। विद्यालयमा त हामीले भनिरहन्छौँ बेला बेला अभिभावक भेला बोलाएर, अनि बाबा मम्मीको के छ भने एउटा हेबिट, बच्चालाई पढ भन्ने अनि नजिकै बसेर मोबाइल चलाउने, अनि आफूले मोबाइल चलाउनु भएको छ नजिकै बच्चाले के हेरी पढ्ने, उनको आँखा त बाबा मम्मीले फिल्म हेर्नु होला, फोटो हेर्नु होला, ए यसले यस्तो नाचिछ भन्नु होला, गीत लगाइदिनु, अनि त्यो त ध्यान गइहाल्छ। त्यही भएर बाबा मम्मीले पनि बच्चाले पढ्दा अरू केही काम गर्ने, धन्दा गर्ने र मोबाइल नचलाउने गर्ने हो भने अलिकति कम हुन्छ कि त्यही छ। र अहिले बालबच्चा भनेको जहाँसुकैका सञ्जालप्रति त आकर्षितै छन्, सामाजिक सञ्जालमा।